नमस्कार, आज हामी हेर्न गइरहेको छौँ दुई धुर यदि तपाईको जग्गा छ भने त्यसमा कस्तो घर बन्छ र त्यसमा कति पैसा लाग्न सक्छ, हरेक थोकको डिटेलमा म तपाईलाई भन्ने छु। जस्तै कि अब इन्जिनियरले कति पैसा लिन्छ, पिल्लरको साइज कति हुन्छ, मिस्त्री लेबरको पैसा कति हुन्छ, सामानको पैसा कति हुन्छ, भूकम्प प्रतिरोधी घर डिजाइन कसरी नक्सा पास गराउने हैन, नगरपालिकाको नियमहरू चाहिँ के के हो, झ्याल कति फिट छोडेर राख्ने, सब थोक म डिटेलमा भन्ने छु। त्यही भएर तपाईहरु चाहिँ पुरै भिडियो हेर्नुहोला। सबैभन्दा पहिले म देखाइदिउ तपाईलाई हैन, दुई धुरमा तपाईलाई बन्ने जुन घर हो त्यो घर चाहिँ तपाईले कस्तो हुन्छ। यति जग्गा छ तपाईको दुई धुर हैन। अब यसमा एउटा कोठा यहाँ र एउटा कोठा यहाँ गरेर तपाईलाई दुईवटा कोठा चाहिँ तपाईकोमा दुई धुरमा बन्ने हुन्छ र त्यसपछि यो अगाडितिर चाहिँ बरन्डा चाहिँ हुने हुन्छ हैन। र यसैमा तपाईलाई पिल्लर लाग्नुपर्ने, एउटा यहाँ पिल्लर लाग्छ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ र एउटा यहाँ गरेर तपाईलाई यो 6वटा पिल्लर लागेर तपाईको यो घर चाहिँ तयारी भइहाल्छ। तपाईको घरको मोडल चाहिँ यही हुनेछ हैन। एउटा रुम तपाईको यो हुन्छ, त्यसपछि अर्को रुम तपाईको यो हुन्छ हैन। एउटा र दुईटा रुम हुन्छ र एउटा बरन्डा हुन्छ, यतिकै हुन्छ र 6वटा पिल्लर तपाईको घरमा चाहिँ लाग्छ। अब हामी हेरौँ कि तपाईको घरमा छुट्टा छुट्टै सब सामानको चाहिँ पैसा कति हुन जान्छ र कति कति त्यो सामान चाहिँ खर्च हुन्छ र लाग्छ हैन। सबैभन्दा पहिलो नम्बरमा हामी हेरौँ सिमेन्टको हैन। सिमेन्ट तपाईको घरमा कति खर्च हुन्छ र कति बोरा लाग्छ। 160 बोरा तपाईको घरमा सिमेन्ट लाग्नेछ, जसको पैसा चाहिँ कोस्ट चाहिँ कति रहेको छ, 1,20,120 रुपियाँ खर्च हुन जान्छ मात्रै सिमेन्टमा। त्यसै गरी अब तपाई डन्डीको कुरा गर्नुभयो भने डन्डीमा तपाईकोमा कति खर्च हुन्छ, 1638 केजी डन्डी लाग्नेछ, 1.63 टन चाहिँ हुने भयो हैन। र यसको पैसा कति हो, 1,63,800 रुपियाँ तपाईलाई डन्डी किन्नमा, रड किन्नमा, सरिया किन्नमा खर्च हुन जान्छ। त्यसपछि हामी बालुवाको हेरौँ, बालुवामा कति खर्च हुन्छ। बालुवामा तपाई हेर्नुस्, बालुवाको तपाईको 43,680 रुपियाँ जम्मा खर्च हुने भयो। र यसमा तपाईले कति ट्र्याक्टर बालुवा लाग्छ भने 12 ट्र्याक्टर बालुवा लाग्नेछ। 12.48, 13 ट्र्याक्टर भनौँ या 12 ट्र्याक्टर भनौँ बालुवा लाग्नेछ। त्यसपछि गिटीको कुरा गरौँ हामी। गिटी अब कति लाग्नेछ तपाईको, 54,600 को गिटी लाग्नेछ। र यो चाहिँ कति ट्र्याक्टर लाग्छ भने 15.6 ट्र्याक्टर, 16 ट्र्याक्टर जति तपाईको यो गिटी खर्च हुनेछ तपाईको घर बनाउँदाखेरि। त्यसपछि इँटा कति खर्च हुन्छ, इँटा तपाईले 76,440 रुपियाँको चाहिँ खर्च हुनेछ। र यो कति नम्बर कतिवटा इँटा लाग्छ, 6370वटा इँटा, 6370वटा इँटा तपाईको घरमा खर्च हुनेछ। त्यसपछि चाहिँ हामी टाइल मार्बलको कुरा गरौँ। टाइल मार्बल तपाईलाई 43,680 रुपियाँ टाइल मार्बलमा लाग्नेछ। र यो चाहिँ मिस्त्रीको रेट जुन रहेको छ 25 देखि 35 रुपियाँ चाहिँ टाइलहरूको रहेको छ र 60 रुपियाँ स्क्वायर फिट चाहिँ ग्रेनाइटहरू जुन किचनमा लाइन्छ त्यसको लागि चाहिँ हुन्छ। प्लम्बिङको कुरा गर्दाखेरि प्लम्बिङ तपाईलाई यो धाराहरूको चाहिँ कुरा गर्दाखेरि 32,760 रुपियाँ चाहिँ तपाईलाई खर्च हुनेछ। यो पोइन्टको हिसाबले हुन्छ। इलेक्ट्रिकल पनि लगभग पोइन्टको हिसाबले नै हिँड्छ र यसमा पनि 32,760 रुपियाँ तपाईले इलेक्ट्रिकलको सामानहरूमा, बिजुली बत्तीको सामानहरू जस्तै कि एमसिबी, चिम बत्तीहरू भयो हैन, तारहरू भयो, तिनीहरूमा पाइपहरूमा खर्च हुने हो। त्यसपछि ढल निकासको काममा 27,300 रुपियाँ तपाईलाई खर्च हुनेछ। ढल निकासको कामहरूमा जति पनि यो पाइप लैजाने, पानी लैजाने, यो कमोडहरू लाउने हैन, यता जति पनि जुन प्लम्बिङको र यसको मिलाएर चाहिँ दुवै तपाईलाई 27,300 यो भयो र प्लम्बिङको 32,760 रुपियाँ यो तपाईले भनेको थिएँ। यो दुवै चाहिँ लगभग यही टोयलेट, बाथरुम, पाइप यो सबै मिलाएर चाहिँ धारा सबै मिलाएर तपाईले खर्च हुने हुन्छ। त्यसपछि झ्याल ढोकाको कुरा गर्दाखेरि युपिभिसी र अल्मुनियमको पनि अहिले रेडिमेड चलिरहेछ हैन। र तपाई काठेको लाउनु भयो भने अलि महँगो पर्न जान्छ र यसको पैसा भनेको तपाईलाई 32,760 रुपियाँ तपाईलाई खर्च हुनेछ जम्मा।
त्यसपछि पेन्टिङको कुरा गर्दाखेरि एसियन पेन्ट, बर्जर पेन्ट नाम चलेका पुराना पेन्टहरू हुन्, अझै पनि नयाँ नयाँ आउँछन्, त्यो पनि लाउन सक्नुहुन्छ। र पेन्टमा तपाईलाई लगभग 50,000 रुपियाँ चाहिँ खर्च हुने हुन्छ। यो अब पेन्ट चाहिँ पुट्टी लाएर चाहिँ गर्नुहोला हैन, अलि राम्रोको लागि, या जुन तपाईलाई पहिलो चाहिँ प्राइमर हान्छ नि त्यो गराएर, अब नभए डाइरेक्टै तपाई चाहिँ यो पेन्टमा चाहिँ धेरै ठग्ने हुन्छ, त्यही भएर अलि ध्यान दिएर तपाई आफ्नो इन्जिनियरसँग सल्लाह गरेर चाहिँ मात्रै गराउनुहोला हैन। त्यसपछि बाउन्ड्री वालहरूको लागि 32,760 रुपियाँ चाहिँ खर्च हुन्छ बाउन्ड्री वाल गेटहरूको लागि चाहिँ। नर्मल यो हो हैन। अब तपाईको घरै सानो छ त्यही भएर यो पैसा सानो छ, घर ठुलो हुँदै जाँदा तपाईको गेट सबै थोक ठुलो हुन जान्छ र पैसा बढ्न जान्छ। कतिवटा कलुम लाग्छ भने, पिलर लाग्छ भने म तपाईलाई भनिदिएँ, 6वटा पिलर तपाईको घरमा लाग्नेछ। र जुन पिलरको साइज हो त्यो चाहिँ 14 बाई 14 को रहेको छ। अब अहिलेको नगरपालिकाको नियमको हिसाबले 14 इन्ची बाई 14 इन्चको पिलरभन्दा कम गर्न चाहिँ मिल्दैन र ग्रेड अफ कन्क्रिट M20 नै राख्नुपर्ने हुन्छ। 1.5 3 यसको रेसियो हो। 1.5 3 रेसियो भनेको 1 बोरा सिमेन्ट हो भने 1.5 बोरा बालुवा र 3 बोरा गिट्टी राख्नुपर्ने हुन्छ। र TMT चाहिँ FE 500 हुनुपर्ने हुन्छ। झ्याल छोड्नको लागि कमसेकम 5 फिट जग्गा छोडेर मात्रै तपाई झ्याल राख्न पाउनुहुनेछ र 8 फिट रोडतर्फबाट छोडेर मात्रै चाहिँ तपाईलाई घर बनाउनु पर्ने हुन्छ। यदि हाइवेतिर छ भने 20 फिट 35 फिट पनि छोड्नुपर्ने हुन्छ, त्यो रुल रेगुलेसन हिसाबले हुन्छ। यदि फिडर रोड छ, गाउँको रोड छ, बढी विकास हुने खाले छैन हैन, बढी अगाडि मतलब गाउँको ब्रान्च रोडहरू छ, त्यस्तो रोडहरूमा तपाईलाई यो चाहिँ जुन सेटब्याक हुन्छ त्यो थोरै राख्दा पनि हुन्छ, तर जति सहरीकरणमा जाँदाखेरि त्यति बढ्दै जान्छ है। अब तपाईहरुलाई सबै सामानको पैसा माथि जति पनि म सामान भने त्यो सबै सामानको पैसा कति हुन गयो, 7,09,800 रुपियाँ टोटल हुन गयो सामानको पैसा। त्यसपछि अब जस्तै टाइल मार्बल लाउँछ, लेबरको काम गर्छ, सबै मिस्त्रीको काम गर्छ, तिनीहरूलाई कति पैसा दिनुपर्ने हुन्छ, 2,73,000 रुपियाँ त्यसलाई दिनुपर्ने हुन्छ। त्यसपछि इन्जिनियर र आर्किटेक्चरको, जसले तपाईको भूकम्प प्रतिरोधी घरको नक्सा बनाएर पास गराउने कामदेखि लिएर तपाईको घर बन्दासम्म भिजिट गरेर सब थोक मिलाइदिने, आर्किटेक्चरसँग नक्सा बनाइदिने, सुपरभाइजर सुपरभाइजिङको काम गरिदिने, यो सबै गराउने बापत 54,600 रुपियाँ हुन जान्छ त्यसको। यो धेरै लाग्छ तपाईलाई नक्सा बनाउन। अब तपाईलाई 15 देखि 25 हजार लाग्यो भने त्यो भिजिट गर्दाखेरि त्यो जाँदाखेरि त्यो अरू पैसा थपिन जान्छ र 54,600 रुपियाँ तपाईलाई हुन जान्छ। र टोटल कन्स्ट्रक्सन कोस्ट सबैले सबै मिलाएर यो जति पनि हिसाबमा भने यो सबै जोडेर 10,37,400 रुपियाँ तपाईलाई यो घर बनाउनको लागि खर्च जम्मा हुन जान्छ, 10,37,400। यति पैसामा तपाईको घर चाहिँ मजाले बनिहाल्छ हैन। र यसको सानोमा स्क्रिनसट पनि म दिइदिन्छु तपाईलाई, जो कि तपाई मजाले चाहिँ राख्न सक्नुहुन्छ। ल, यसको चाहिँ सानोमा स्क्रिनसट, यसको चाहिँ फोटो राख्नु होला, तपाईको घरमा चाहिँ टोटल कति खर्च हुने हो र तपाई चाहिँ कहाँबाट हुनुहुन्छ त्यो लेख्नु होला र तपाईको घर कति स्क्वायर फिटको छ या कति आनाको छ या कति बिघा रोप्ने हैन, धुर आना जति अब धुरको छ तपाई लेख्नु होला। यस्तै म भिडियो बनाएर तपाईहरुको लागि हालिदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर जानुहोला, भिडियोलाई लाइक गरेर जानुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।